छैन अझै पनि अरू कोही कसैसँग, गुनासो छैन अझै पनि अरू कोही कसैसँग। प्रश्न गर्छु आफैलाई, प्रश्न गर्छु आफैलाई, हो यो कस्तो परिबन्ध, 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 परिबन्ध।
इसाराले मुद्दा हाल्नुभन्दा पहिले उसलाई हाम्रो बाटोबाट पन्छाउनु पर्छ।
दादा तपाईँ टेन्सन नलिसी, मसँग एउटा दामी आइडिया छ।
तपाईँको नाम इसारा हो?
हो, किन?
दिजु, मैले उसलाई ब्ल्याकमेलिङको केस हालेँ र अहिले ऊ प्रहरी चौकीमा छ। इसारालाई उसको साथी आएर जनाउँदा छुट्याएर लिएर गयो। यो केस अदालत पुग्ने भयो।
मैले उसलाई जुन दिनदेखि भेटेँ त्यस दिनदेखि हृदयदेखि मन पराउन थालेँ, माया गर्न थालेँ। तर रौनक, उसले मलाई माया गर्दो रहेनछ।
फसियो होइन कानुनको चक्करमा? हो, त्यसैले उसलाई ज्यादा उल्टा सिधा नपढा, हातमा केही आउनेवाला छैन।
लिमिटमा बोल्नुहोस् ड्याड, नत्र एउटा बाउ आफ्नै छोराको हातबाट मर्यो भनेर न्युजमा आउला।
बौला तिम्रो छोरो लैजाऊ बाघ थाना।
यी बुढाले आफूले आफूलाई के सम्झन्छन्? यिनले जे भन्यो मैले त्यही मान्नुपर्ने? यिनको बोली भगवान्को बोली हो र? अरूलाई मन परोस् या मन नपरोस्, खालि आदेश ठोक्या छ ठोक्या छ।
आफूभन्दा ठुला मान्छेले हामीलाई सम्झाउँछन्, अराउँछन्, बुझाउँछन् भने पक्कै त्यसमा केही सत्यता त हुन्छ। म त मान्छु, उहाँहरूले जिन्दगीलाई हामीले भन्दा धेरै नजिकबाट बुझ्नु भएको छ। जुन अवस्थामा हामी छौँ त्यो अवस्था उहाँले पार गरिसक्नु भएको हुन्छ र यो अवस्थामा के कस्ता समस्याहरू आउँछन्, के कस्ता कठिनाइहरू आउँछन् त्यो उहाँलाई राम्रोसँग थाहा छ। त्यसैले यस्ता समस्या र कठिनाइहरू नआओस् भनेर हाम्रै भलाइको लागि उहाँले सम्झाउनुहुन्छ। यसमा विचार राख्ने तरिका सबैको अलग अलग हुन्छ, सबैको शैली त एकै हुँदैन नि। कसैले रिसाएर सम्झाउँछन्, कसैले खुसी भएर मनाएर सम्झाउँछन्, कोही अलि कडा भएर सम्झाउँछन्, कोही नरम भएर सम्झाउँछन्। अङ्कल अलिक कडा स्वभावले सम्झाउनुहुन्छ। यो उहाँको वंशानुगत गुण नै हो। त्यसो त यो गुण हजुरमा पनि त छ नि।
म पनि त्यो बुढो जस्तै छु? इम्पोसिबल।
उहाँभन्दा रूप रङ र उमेरमा मात्र फरक, अरूमा चाहिँ छैन।
नगरौ, जाऊ तिमी। तिमी मपट्टि कि मेरो बाउपट्टि?
म त हजुरपट्टि।
टाउको दुख्यो? हेलो रौनक, हेलो।
इसु त
किन अरू नै कोही हुनु पर्थ्यो? ओइ, कुन संसारमा हराउँदैछस् त? रसु, म तँसँग एउटा कुरा गर्छु। तँ यसरी अङ्कलसँग झगडा गरेको मलाई पटक्कै मन पर्दैन। अङ्कलसँग त सधैँभरि झगडा गरिराखिस् भने नि म त गइदिन्छु।
उफ, अर्की है फेरि। कसले भन्यो झगडा गरेको भनेर? त्यो त हामी बाउ छोराबीच माया गर्ने स्टाइल हो। तँलाई त एक दिन जानु पर्छ पर्छ कि मैसँग घरजम गरेर बस्ने विचार गरिस्? केही छ भने विचार भनिहाल है।
अँ, म तेरो जीवनमा आएँ भने अनि उसलाई चाहिँ के गर्छस् नि? के खाउला जस्तै गरेर हेरेको? रौनक, त उसलाई साँच्चीकै माया गर्छस् होइन?
आफूभन्दा ज्यादा, तर ऊ मेरो न कहिले थिए न कहिले हुन्छ।
छोड्दै ती कुरा। हामीसँग नभएकालाई सम्झेर चित्त दुखाउनुभन्दा हामीसँग भएकालाई अँगालेर मन बुझाउनुपर्छ। तँ पनि राम्री छिस्, म पनि ह्यान्डसम छु, हाम्रो जोडी पनि साह्रै सुहाउँछ। कि यो साल बाजा बजाउने हो?
रौनक, यति भन्न तैँले यतिका समय लगाइस्? म पनि तँलाई असाध्यै मन पराउँछु। तैँले त मेरो मनकै कुरा भनिस्।
साँच्ची?
होइन, झुट।
के बाबु यो
अदालतको चिठी।
चिठी?
हो दिजु, अदालतबाट नोटिस आयो। इसाराले नाता कायम गरी पाऊँ भने मेरो नाममा फिरात पत्र लेखिन्छ। त्यसको प्रत्युत्तरको लागि मलाई जानु पर्यो।
घाइते बगिनीलाई जिस्काएर छोडेपछि त्यस्तै हुन्छ। जे नहोस् भन्ने सोचेका थियो त्यही हाबी भएर आयो। म त तिमीहरूकी दिदी हुँ। तिमीहरूलाई मैले आमाले जसरी हुर्काएकी छु, तिमीहरूको मनको व्यथा बुझ्छु म। तिमीहरूलाई बुहारीले मेरो जिम्मा लाएर जाँदा 2 र 4 वर्षका थियो। तिमीहरूको मन दुख्यो भने उसको आत्माले सराप्छ मलाई। तिमीहरू हरेस नखाऊ। हाम्रो वकिलसित सल्लाह लिऊँ, उहाँले जे भन्नुहुन्छ त्यही गरौँला।
हेलो वकिल साहब, नमस्ते। हजुर हजुर, त्यस्तै काम हो। एकचोटि म तपाईँसँग भेटेर कुरा गर्न चाहन्छु। हजुर हजुर, म हजुरकै घरमा आउँ कि हजुर आइसिन्छ? हुन्छ हुन्छ, मेरै अफिसमा आउनुहोस्। त्यस्तै आधा घन्टापछि पुग्छु होला म। हस् हस्, हुन्छ, त्यहीँ बसेर कुरा गरौँला। ओके बाई। दिजु, वकिल साहब मेरो अफिसमा आउँदै हुनुहुन्छ, म अहिले लाग्छु, बाँकी कुरा पछि गरौँला। वकिल साहब नमस्ते। तपाईँ त मभन्दा छिटो आउनुभएछ नि, बस्नुहोस् प्लिज।
Thank you. म जुनसुकै कुरामा पनि अरूभन्दा दुई चार कदम अगाडि नै हुन्छु, किनभने म धेरै पछाडिको सोच्छु।
त्यसैले त यो कानुनी दुनियाँमा तपाईँले एक छत्र मात्रै राज गर्नुभएको थियो। कस्ता कस्ता मान्छेले तपाईँको सामु घुँडा टेक्न बाध्य हुन्थ्यो।
तपाईँ पनि कहाँ कम हुनुहुन्छ जनमजी। आफ्नो घर परिवार नाता गोता इष्ट मित्र सबलाई रिझाएर स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ। दुई चारवटा अफिस चलाउनु भएको छ। Not a joke. म त भन्छु आजकलको युवा जमातको लागि तपाईँ एउटा उदाहरण हुनुहुन्छ। कहिलेकाहीँ म कल्पना गर्छु यो उमेरमा यत्रो प्रगति छ भने हाम्रो जस्तो उमेरमा तपाईँले के गर्नुहोला? तपाईँलाई देख्दा कहिलेकाहीँ आफ्नो जवानी याद आउँछ। म पनि जवानीमा तपाईँ जस्तै थिएँ। मनमा अठोट, तनमा स्फूर्ति, सम्झँदा पनि बडो आनन्द आउँछ। जनमजी कहाँ हराउनुभयो? धेरै नसोध्नुहोस्, सोध्ने काम दुश्मनलाई दिनुहोस्, उनीहरूले पनि त केही काम गर्नु पर्यो नि। उमेरमा यस्तो मिस्टेक हुन्छ जनमजी। तपाईँ त झन् लाखौँमा एक हुनुहुन्छ। कैयौँ सुन्दरीहरू अघि पछि लाग्यो होला, कसैमा मन चिप्लिए पनि अनौठो मान्नु पर्दैन।
तपाईँले के भन्न खोज्दै हुनुहुन्छ?
इसारा बुझ्नेलाई इसारा काफी छ। कहिलेकाहीँ यही इसाराले जीवनलाई खास बनाउँछ र कहिलेकाहीँ यही इसाराले जीवनलाई त्रास। यही इसाराको त्रासमा तपाईँले मलाई अफिसमा भेट्न बोलाउँदै हुनुहुन्छ। Am I right?
Oh God, तपाईँले कसरी थाहा पाउनुभयो? Media media media.
यी मिडियाले पनि अरूको घरमा के पाक्छ के पाक्दैन चियो चर्चो नगरी यिनीहरूको घरको चुलो नबोल्ने जस्तो गर्छ।
Relax young man, relax. तपाईँ जस्तो पोजिटिभ सोच भएको व्यक्तिले मिडियासँग नेगेटिभ सोच राख्नु हुँदैन। मैले भने नि, म अरूभन्दा दुई चार कदम अगाडि नै छु। न यो हल्ला पहिले बाहिर आएको थियो, न अब आउँछ नै। तपाईँ ढुक्क रहनुहोस्।
तपाईँले सबै कुरा थाहा पाइसक्नु भएको रहेछ। तपाईँले यो मुद्दा जसरी पनि लड्नुपर्छ। मलाई थाहा छ तपाईँले अहिले केस लड्न छोडिसक्नुभयो, तर मेरो लागि भए पनि तपाईँले यो केस लड्नै पर्छ र यो केस मैले जसरी पनि जित्नुपर्छ। भन्नुहोस्, तपाईँको फिस कति हो? मागे जति पाउनुहुन्छ, तर यसको बदला यो केस मैले जसरी पनि जित्नुपर्छ।
भनिहाल्न भयो नाइ, म तपाईँलाई कसरी भनौँ, तपाईँ मलाई कमब्याक गराउन चाहँदै हुनुहुन्छ, म पनि कमब्याक हुन चाहन्थेँ। यो केस मेरो लागि सही छ। Okay, I'm ready. अब तपाईँसँग फीको के कुरा भयो र, तपाईँलाई थाहा नै छ नि।
Okay, done.
Done. सम्झनुहोस्, तपाईँले यो केस जित्नुभयो, तर जितको मजा तब आउँछ जब विपक्षी बलियो हुन्छ। म हेर्न चाहन्छु मेरो विरुद्धमा लड्ने साहस कसले गर्छ होला। एनिवे, यो केस मेरो जीवनको टर्निङ पोइन्ट होस् भन्न चाहन्छु।
All the best.
Thank you.
कतिजना वकिलको ढोका ढकढकाउनु, म त हैरान भइसकेको थिएँ। बल्ल तल्ल एउटा वकिलले हाम्रो केस लड्न मान्ने भयो। रसु, मलाई एउटा कुरा खड्किरहेको छ। वकिलको काम भनेको त केस लड्ने हो नि, होइन र? कोही पनि मेरो केस लड्न चाहँदैनन्, सबैजना बहाना बनाउँछन्। यसो के मेरो केस त्यति जटिल छ र?
छैन, त चिन्तै नगर न, म छु नि तेरो साथमा। मम्मी, मम्मी,
किन बाबु, के भयो?
खाजा खाउन भोक लाग्यो।
चुप लाग, कस्तो कराएको? मेरो बाबु तर्सन्छ।
होइन, आफ्नो घरमा पनि कराउन नपाउनु। कति नै उसको छोरा तर्सन्छ अरे। बाटोमा भोक लाग्यो खाजा खाउन भन्दा मानेको होइन। बिहे नगर्दा त यस्तो हैकम चलाउँछ, झन् बिहे गरेपछि।
रौनक, अब त अति भयो। बिचरी त्यो कुन अभागिनी होला, मलाई त अहिलेदेखि नै त्यहीप्रति दया लाग्न थालिसक्यो।
वकिलको फोन। हेलो, किन फोनै काट्दियो?
रसु, के भन्दै थियो वकिलले?
इसु, त नडर न, म छु नि। म जसरी नि तँलाई न्याय दिलाएर छाड्छु।
वकिलले केस लड्न मानेन होइन? भइगयो, छोडिदियो झन्झट। मैले गर्दा तँलाई पनि दुःख भयो। मेरो भाग्यमा जे छ त्यो कसैले पनि मेट्न सक्दैन। इसु, तैँले मेरो लागि जति गरिस् म त्यसमा एकदमै खुसी छु।
यति चाँडै हार मानिस्? म छँदा छँदै तैँले हार मान्न सुहाउँदैन। पक, मेरो एउटा साथी छ, म उसलाई कल गर्छु, उसले मेरो कुरा कहिले पनि काट्दैन।
रसु, कुनै पनि वकिलले हाम्रो केस लड्न नचाहेको किन होला?
किनकि तिमीहरूको विपक्षमा एउटा शानदार अनि खुनखार वकिल लड्दैछ, जसले आजसम्म कुनै पनि केस हारेको छैन। त्यो वकिल जसको अगाडि उभिने आजसम्म कसरी हिम्मत गरेको छैन।
यति धेरै अभिमान गर्नु राम्रो हुँदैन ड्याड। 104 वर्ष लामो जहानिया निरङ्कुश राणा शासनको त अन्त्य भयो। तपाईँ त एउटा फगत व्यक्ति, कहाँ कतिखेर को माथि पुग्छ र तल झर्छ त्यो त समयले बताइहाल्छ नि।
यसको मतलब अङ्कल मेरो विरुद्धमा केस लड्दै हुनुहुन्छ। रौनक मलाई न्याय दिलाउन मरिमेटेको छ। हे भगवान।
यो केटीहरूको सङ्गत पनि कमालकै हुँदो रहेछ। पहिले आँचलको सङ्गतले न यताको न उताको बनायो, आज उहाँको सङ्गतले नेता पो बनायो। ठिकै छ, ठिकै छ, लाइफमा केही त गर्नै पर्यो नि, होइन?
भोक लाग्यो भने होइन तिमीहरूले, खाना रेडी छ, हिँड खाना खान। तपाईँ पनि आउनुभयो?
होइन, जान लाग्यो, बिदाई गर्छौ कि?
हजुरसँग त बोली साध्य छैन। अनि तिमीहरू चाहिँ दिउँसो छिट्टै आउँछु भनेर यतिखेरसम्म कहाँ गायब भएको नि?
यसो सानोतिनो काम थियो। अनि आन्टी, हजुरलाई बाबुले दुःख दियो कि?
त्यस्तो बालक बेलामा पनि दुःख दिन्छन्, यस्तो बेलामा दुःख दिन्छन्। किन ढाँटेको? सिधै भन न। वकिल खोज्न गएको, कसैले केस लड्न मानेन, खाली हात आएँ।
यसो तपाईँले चिन्नु भएको छ भने खोजिदिनुहोस् न।
कसले भन्यो वकिल पाएन भनेर? एउटा वकिल छ जो अन्यायको विरुद्ध लड्छ, पैसा र झुटो अभिमानको लागि लड्दैन, स्वाभिमानको लागि लड्छ। यो मुद्दा उसैले लड्ने भएको छ। इसु, भोलि पेशीको पहिलो दिन, तिमी तयारी हुनु।
धेरै बहस नगरौँ, जाउँ, खाना चिसो भइसक्यो। आऊ।
म पनि हेर्छु कुन बारीको साग रहेछ।
Why not? Sure. भोलि बिहान 10 बजे नक्साल स्थित सगरमाथा कम्प्लेक्सको रुम नम्बर 404 मा भेट्न सक्नुहुनेछ।
हिम्मत गर्नु धेरै राम्रो कुरा हो। म तपाईँको हिम्मतको कदर गर्छु। मेरो छोराले तपाईँको धेरै तारिफ गरे। मसँग लड्ने को रहेछ, एकचोटि भेट्ने इच्छा लाग्यो, त्यसैले आएँ।
त्यो इच्छा पनि पुरा गर्नुहोस्। लाग्यो होइन त झट्का? मलाई थाहा थियो तपाईँको यही रियाक्सन हुन्छ भनेर। अब अगाडि हेर्दै जानुहोस्, योभन्दा कति डेन्जर डेन्जर मौकाहरू दिनेछु। यो त कास्टिङ मात्र हो ड्याड, पिक्चर सुरु कहाँ नै भएको छ र। तपाईँले सही भन्नुभएको थियो, हिम्मत गरेर लड्दा हार र जित त अवश्य हुन्छ, तर यसपटक तपाईँको हारको पालो।
त्यो त मैदानमा उत्रिएपछि थाहा हुन्छ मिस्टर जुनियर यसराज। मैदानमा गएर लड्नु र यहाँ बसेर गफ लडाउनुमा धेरै फरक छ। यस्तो कमजोर दिमाग अनि पहिलो केस मसँग लड्ने, हेर्ने सुन्नेलाई पनि मजा आउने भयो। बाउ छोराको लडाइँ।
बाबु छोराको होइन, सत्य र असत्य बिचको लडाइँ हो। म पितासँग होइन, असत्यसँग लड्दैछु। म कमजोर छैन, किनकि म सत्यको लडाइँ लड्दैछु। वास्तविक सत्य भन्नु भगवान श्रीकृष्ण हो। श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्णले सत्यको लडाइँ लड्ने प्रेरणा दिएका छन्।
राजनीति, धर्म, दर्शन, यो सबमा तेरो दखल रहेछ। यो जानेर मलाई दुःख लागेन। हिजोसम्म आफ्नो लक्ष्य नभएको आवारा गर्दै गर्दै हिँड्नेको आजको यो रूप पनि राम्रो लाग्यो।
तारिफ गर्दै हुनुहुन्छ या जल्दै हुनुहुन्छ?
जल्न त दुश्मनहरू जल्छन्, आफ्नाहरू जल्दैनन्। जित्ने प्रयास गर्नु।
पक्कै पनि जित्नेछु। मैले पनि हार्न जानेको छैन। झन् तपाईँको शुभकामना पाएँ। कहिले सासूको पालो, कहिले बुहारीको। यसपटक जित मेरै हुनेछ। अहिलेदेखि नै आफ्नो हार स्वीकार गर्नको लागि मुटु दह्रो बनाइराख्नुहोस्।
मैले त हारलाई पनि जितमा परिणत गर्न जानेको छु। All the best.
यो कस्तो परिबन्ध, यो कस्तो परिबन्ध, यो कस्तो परिबन्ध, यो कस्तो परिबन्ध।